म अहिले एजुकेसन डिपार्टमेन्टको अघि उभिएको छु र अहिले यहाँ हामीसँग हुनुहुन्छ स्टेट युनिभर्सिटी, सिक्किम स्टेट युनिभर्सिटीका विद्यार्थीहरू र उहाँहरू केही ग्रिभान्सेस लिएर डिपार्टमेन्टका हेड साथै एजुकेसन मन्त्री, सेक्रेटरी सबैलाई भेट्नु आउनु भएको थियो, तर कोही पनि कोहीसँग उहाँहरूले भेट्न समर्थन हुनुभएको छैन र विशेष गरी उहाँहरूको के डिमान्ड छ, के समस्या लिएर उहाँहरू आज डिपार्टमेन्ट आउनुभएको थियो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजना यहाँ आउनुभएको छ है, विशेष गरी तपाईँहरूको के समस्या थियो र जे कामको लागि आउनु भएको थियो त्यो भयो कि भएन?
नमस्कार, म अरुणा, एसएसयुको स्टुडेन्ट्स। आज चाहिँ हामी चाहिँ मेमोरेन्डम मात्रै चढाउन आएको थियौँ यहाँनिर मिनिस्टर सरकोमा। र अहिले हामी
के के थियो तपाईँको मेमोरेन्डम, के के भनाइ थियो त्यसमा?
यसमा चाहिँ हाम्रो जुन चाहिँ एसएसयु है 2018मा खोलिएको हो, तर 2018देखि चाहिँ यता चाहिँ केही पनि भएको छैन। इभन हामीलाई टिचर्स पनि छैन, हामी स्टुडेन्टहरू छौँ है। हाम्रो 2 वर्ष चाहिँ अब त्यत्तिकै गइसकेकै जस्तो भइसक्यो होइन। टिचर्सदेखि फेसिलिटिजदेखि अब टिचर्सै छैन भने त केही पनि छैन हाम्रो युनिभर्सिटीमा। त्यही कारणले चाहिँ हामी धुवाको नै 1 वर्ष जस्तो भइसक्यो र आज चाहिँ हामी मेमोरेन्डम चढाउन आएको थियो र एचआरडिडीमा चाहिँ हामीलाई चाहिँ एकजना पनि अफिसर्स हुनुहुन्न, कोही पनि हुनुहुन्न। एसिएस सर है, हायर एडुकेसन्स कोही पनि नहुँदाखेरि चाहिँ अहिले चाहिँ हामी अन्डर सेक्रेटरीलाई भेट्नु आँटेको छौँ।
ओके, अब तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो समस्याहरू जुन टिचर छैन या अरू के के समस्या छ?
यो समस्या चाहिँ के छ भन्दाखेरि सिक्किम स्टेट युनिभर्सिटी 2018मा 24 अगस्त 2018देखि स्थापना भएदेखि यता भिसी सरको एकजना एपोइन्टमेन्ट भयो 6 जुलाईमा। त्यहाँदेखि यता अरू जुन कुनै पनि अफिसर्सहरूको एपोइन्टमेन्ट भएको छैन र अहिलेसम्म कुनै पनि पर्मानेन्ट टिचर्सहरू पनि हाम्रोमा हुनुहुन्न र अहिलेसम्म हामी फोर्थ सेमिस्टर पुगिसक्दाखेरि पनि रिजल्टहरू पनि हामीले पाइएको छैन। र यस विषयमा हामीले पटक पटक धेरैपल्ट हामीले निवेदन गरिसक्यौँ र एचआरडिडी पनि हामी थुप्रोपल्ट आइसक्यौँ र यसरी आज पनि हामी यहाँनिर मेमोरेन्डम चलाउने भएर आएका छौँ र हामी मात्रै छैनौँ, यहाँ सबै सिक्किमका विद्यार्थीहरू हामी यहाँनिर भेला भएका छौँ। र हामीले यहाँनिर मेमोरेन्डम चलाउन यसरी डिपार्टमेन्टमा आउँदा र सिक्किमको यो हायर एडुकेसनमा आएर हेर्दाखेरि पनि कुनै अफिसियल्सहरू यहाँनिर आज हुनुहुन्न र यो एकदमै हामीलाई दुःख लागेको छ। र हामीले यो माग यत्रो वर्षदेखि राख्दै आउँदाखेरि पनि अहिलेसम्म एउटै पनि डिमान्ड हाम्रो फुलफिल भएको छैन र कसरी
कतिपल्ट राखिसक्नुभयो, कसलाई भेटिसक्नुभयो यो समस्या लिएर?
यसमा चाहिँ हामीले है सिएम सरलाई पनि भेटिसकेको हो, मिनिस्टर एजुकेसन मिनिस्टरलाई पनि भेटिसकेको, एसिएस सरलाई त हामी भेटेको भेटेकै छ है।
कस्तो उहाँहरूले आश्वासन तपाईँहरूलाई दिनुहुँदैछ, कस्तो यो काम कसरी अगाडि बढ्ने नबढ्ने के के भन्नुहुँदैछ उहाँहरूले?
उहाँहरूकोबाट अहिलेसम्म केही त्यस्तो अगाडि बढ्ने के गर्ने उहाँहरूले केही दिनु
तपाईँले उहाँ जब भेट्नुभयो के भन्नुभयो उहाँहरूले त्यतिखेर?
भेट्दाखेरि चाहिँ उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, तर त्यस्तो प्रकारले कुनै हामीलाई रिटर्नमा माग्दाखेरि उहाँहरूले दिन सक्नुभएको छैन। र यो सिक्किम राज्य विश्वविद्यालयलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ उहाँहरूको अहिलेसम्म केही ध्यानै देखिएको छैन हामीले।
हामीलाई चाहिँ एसिएस सरले है आजभन्दा 9 महिना अगाडि भेट्नु आउँदाखेरि चाहिँ 2 दिनभित्रमा हामीलाई टिचर्स पठाइदिन्छ भनेको 9 महिना बित्यो आज।
कुन कुन विषयको टिचरहरू छैन त यसमा युनिभर्सिटी?
हाम्रो एसएसयुमा चाहिँ अहिले दुईवटा डिपार्टमेन्ट छ है, संस्कृत र नेपाली दुईवटामै छैन, टिचर्सहरू हुनुहुन्न।
कस्तो प्रकारले तपाईँहरूले पढाइ गरिरहनु भएको छ, टिचरै छैन भने कस्तो प्रकारले तपाईँहरूले एजुकेसन लिइरहनु भएको छ?
र डेपुटेसनमा टिचरहरू आउनुहुँदैछ यहाँनिर, कलेजहरूबाट आउनुहुन्छ, तर उहाँहरू जतिजना आउनुहुँदैछ टिचरहरू उहाँहरूलाई पनि दिने केही स्यालेरीहरू नपाएको कारणले गर्दा उहाँहरू आउँदै छोड्दै जाँदै आउँदै छोड्दै जाँदै त्यस्तो प्रकारले गर्नुहुँदैछ। उहाँहरू रेगुलर फ्याकल्टी अहिलेसम्म कोही पनि छैन।
भन्नुको मतलब रेगुलर फ्याकल्टी कोही पनि 2 वर्षमा पनि।
र जब स्टेट युनिभर्सिटीले फ्याकल्टिजको लागि नोटिफिकेसन निकाल्छ त्यही टाइममा डिपार्टमेन्टबाट पनि एसिस्टेन्ट प्रोफेसर कलेजहरूको लागि निकालिदिन्छ र जति हाम्रोमा भएको युनिभर्सिटीमा भएको टिचरहरू पनि उहाँहरूले लानुहुँदैछ कलेजतिर। त्यस कारणले गर्दाखेरि युनिभर्सिटीमा अहिलेसम्म पनि कुनै पर्मानेन्ट टिचर्सहरू हामीले पाएका छैनौँ।
तपाईँले आज भेट्नु आउनुभयो है र अन्डर सेक्रेटरीलाई भेट्ने भन्नुहुँदैछ नि, के हुनेछ त्यहाँ? उहाँहरूलाई भेटेर के कुराहरू राख्नुहुनेछ?
हामीले उहाँलाई भेटेर चाहिँ यही मेमोरेन्डमहरू चढाएको छौँ र यो कुराहरू उहाँहरूसम्म पुगिसकेको छ र उहाँहरूले खालि अनदेखा मात्रै गर्नुहुँदैछ आजसम्म। र अब हामी चाहिँ यहाँ जबसम्म यो कुरा सल्युसन हुँदैन तबसम्म हामी यहाँबाट चाहिँ जाने छैनौँ।
यहीँ बस्नुहुन्छ?
हजुर
आज चाहिँ हामी है एचआरडिडी धाउँदै है हामी युनिभर्सिटी जाँदै भिसीलाई क्वेसन गर्दै यस्तोहरू मात्रै हुँदै थियो है। आज चाहिँ अब हामीले यहाँ एउटा कुरा भन्छ, युनिभर्सिटीमा एउटा कुरा हुन्छ, मिनिस्टर सरले एउटा कुरा, एसिएस सरले एउटा कुरा हुँदाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ यहाँ मिनिस्टर सर, एसिएस सर र हाम्रो युनिभर्सिटी भिसी सरलाई चाहिँ सँगै राखेर चाहिँ हामी चाहिँ आन्सर माग्नेछौँ।
त्यही त उहाँहरू हुनुहुन्न नि त, के गर्नुहुन्छ, पर्खिनुहुन्छ?
हामी यहाँ हजुर पर्खिनै छ, किनभने हामी यहाँ आएको है 1 वर्ष भइसक्यो र आज चाहिँ हामी चाहिँ भेटेरै नै जाने।
सिक्किम स्टेट उयसको यो सर्टिफिकेट, स्टुडेन्टहरूले सर्टिफिकेट पनि नपाएको भन्ने हामीले सुनेको थियौँ, त्यो के सही हो?
हजुर, अहिलेसम्म पाइएको छैन। र जुन चाहिँ रिजल्ट जुन चाहिँ मार्कसिट हुन्छ, मार्कसिट हामीलाई दिँदाखेरि कन्ट्रोलर चाहिन्छ र अहिलेसम्म युनिभर्सिटीमा कन्ट्रोलरको पनि एपोइन्ट भएको छैन, फाइनेन्स अफिसरको पनि एपोइन्ट भएको छैन र रेजिस्टरको पनि एपोइन्ट भएको छैन। यी तिनजना अफिसरको युनिभर्सिटीमा एकदमै खाँचो पर्छ र अहिलेसम्म युनिभर्सिटी खोलेदेखि अहिलेसम्म 2 वर्ष बितिसक्दा पनि त्यो अफिसर्सहरूको एपोइन्टमेन्ट भएको छैन।
उहाँ संस्कृत विषयबाट हुनुहुन्छ र उहाँको आफ्नो अलग्गै समस्या छ भन्नुहुँदैछ। के रहेछ, हामी उहाँसँग कुराकानी गर्छौँ। के समस्या छ तपाईँको?
हजुर, म सौराज राई, म फोर्थ सेमिस्टरको संस्कृत डिपार्टमेन्टको स्टुडेन्ट हो। र हाम्रोमा चाहिँ प्रब्लम के छ भन्दाखेरि अब हामीलाई यहाँनिर अस्ति भर्खरै न्युज पेपरमा आएको हिसाबले चाहिँ एउटा बिल्डिङ चाहिँ एकदमै ठिक छ दुईवटा विभाग चल्नुको लागि भनेर त्यस्तो खालके न्युज पेपरमा आएको छ। तर अब यहाँ एसएस सरले नै लेख्नु भएको त्यो कुराहरू भन्नुभएको कुराहरू हो, तर उहाँलाई थाहा नै रहेछ कि हाम्रो एउटा डिपार्टमेन्ट संस्कृत डिपार्टमेन्ट जुन छ त्यो चाहिँ संस्कृत कलेजमा चल्दैछ सामदङमा। अन्त त्यहाँ चाहिँ मेन प्रब्लम के छ भने टिचरकै प्रब्लम छ मेन चाहिँ। किन भन्दाखेरि हामी अब वेद, म मेरो सब्जेक्ट वेद हो र वेदको टिचर चाहिँ हुनुहुन्न उहाँ। त्यहाँनिर चाहिँ कसरी पढाइ हुँदैछ भने त्यहाँकै जुन ग्रेजुएट टिचरहरू हुनुहुन्छ ग्रेजुएसनलाई पढाउनु हुने, उहाँहरूले नै हामीलाई पढाउनु हुँदैछ। र हामीलाई चाहिँ अब वेद सब्जेक्ट अब मास्टर्स पछाडि अब हामीहरू एमफिल गर्नु जाँदाखेरि चाहिँ अब राम्रो प्रकारको नलेज भएन भने त सक्दैनौँ नि त। उहाँले साहित्यको टिचरहरू हुनुहुन्छ, अरू अरू सब्जेक्टको टिचरहरू हुनुहुन्छ, तर वेदको हुनुहुन्न। तर पनि हामी वेद अब सरहरूसँगै पढ्दैछौँ हामीहरू।
साहित्यसँग पढ्नुहुँदैछ वेद?
होइन, साहित्यसँग होइन, साहित्यको टिचरहरूले पढाउनु हुँदैछ सरहरूले, तर हामीलाई चाहिँ क्वालिफाइड टिचर जस वेदमा चाहिँ चाहिएको र त्यो निकै प्रब्लमहरू छ। र हामीहरू यहाँनिर चाहिँ निकै समयदेखि आइरहेको छौँ, सामदुङदेखि नै डाइरेक्ट आउँदैछौँ हामीहरू, बिहान आउने बेलुका जाने, बिहान आउने बेलुका जाने, त्यसरी अब हामी निकै अब असुविधा पनि भइरहेको छ हामीलाई होइन। अन्त हामीहरू चाहिँ फर्स्टमा सोच्यौँ हामीले अब शिक्षा विभागले हाम्रो जति पनि अब प्रब्लम्सहरू छ छिटै नै अब हामीले सल्भ गरिदिनुहुन्छ होला भनेर त्यो आशा राखेर आएको थियौँ। तर आज अब अस्ति कन्फरेन्स राख्यौँ, त्यत्रो ठुलो कन्फरेन्स राख्दाखेरि पनि उहाँले केही पनि एक्सन लिनु भएन। एक्सन त लिनुभयो तर न्युज पेपरमा दिनुभयो, त्यो पनि राम्ररी दिनुभएको छैन। जुन एक्ज्याक्ट हामीले जुन जुन चिजको माग गरेको थियौँ त्यो त्यो चिज चाहिँ हामीलाई दिनुभएको छैन।
जुन चाहिँ हामीले है प्रेस कन्फरेन्सको भोलिपल्ट जुन चाहिँ हाम्रो एसिएस सरले स्टेटमेन्ट दिनुभएको थियो है उयो न्युज पेपरमा, त्यो स्टेटमेन्टमा चाहिँ सरले सबै फल्स इन्फर्मेसन दिनुभएको थियो। त्यही हुँदाखेरि चाहिँ हामी त्यही न्युज पेपर लिएर चाहिँ एसिएस सरकोमा आएको थियौँ र सरलाई सर यस्तो यस्तो भन्दाखेरि चाहिँ सर म आन्सर दिनु सक्दिनँ, न्युज पेपर भनेको केही पनि होइन, जब यो न्युज पेपर बोकेर मान्छेले केस लड्नु सक्छ भने उहाँले चाहिँ आन्सरै दिन्न, यो फेक हो भन्नुभयो, न्युज पेपर हेर्नै मान्नु भएन। त्यस्तो अब है सर एसिएस भइसकेपछि उहाँले सबै फल्स इन्फर्मेसन दिएर त्यस्तो खाले आन्सर दिनुभएको छ हामीलाई।
त्यही पेपरको आधार लिँदाखेरि नि है
हामी सिक्किम एक्सप्रेस बोकेर आएको थिएँ है, सर तपाईँले यस्तो यस्तो गर्नुभएको रहेछ, यो चाहिँ हामीलाई तपाईँको मुखबाट सुन्नु चाहन्छौँ है त, किनभने तपाईँले यहाँ स्टेटमेन्ट दिएको त कुनै कुरा भएको छैन युनिभर्सिटीमा भन्दाखेरि चाहिँ सरले चाहिँ यो न्युज पेपरको चाहिँ म आन्सर दिने होइन भन्नुभयो। म त फाइल चलाउने मान्छे हो, न्युज पेपर चाहिँ म हेर्ने होइन खाले आन्सर चाहिँ उहाँले दिनुभएको हामीलाई।
त्यही पेपरको आधार लिँदाखेरि नि है तपाईँहरूको अब एसिएसले भनेको कुरामा यो पनि थियो कि क्याम्पस चाहिँ तपाईँहरूलाई च्याखुङमा दिएको भन्ने कुरा थियो नि, त्यो कुरा कहाँसम्म सत्य हो?
हजुर, अहिले सत्य त एउटा पनि लाग्दैन हामीलाई है, किनभने इलिमको युनिभर्सिटीको जग्गा चाहिँ हामीले पाइसक्यो भनेर चाहिँ एउटा न्युज पेपरमा पब्लिस भइसकेको कुरा र अहिले चाहिँ हामीलाई मिनिस्टर सरले एकदम हाँसी हाँसी चाहिँ विनायकले लग्यो हामीलाई खुद भन्नुभएको हो है। र अहिले चाहिँ सरले चाहिँ च्याख्युङमा चाहिँ साइन्स जुन चाहिँ युनिभर्सिटी चल्दैछ कलेज, त्यहाँकै जग्गालाई चाहिँ हामीलाई दिएको भनेर चाहिँ भन्नुहुँदैछ, जबकि त्यो चाहिँ अहिले चाहिँ छैन उहाँहरूकोबाट चाहिँ।
इलिम क्याम्पस तपाईँहरूले दिने कुरा छैन अहिले।
र जुन चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि जुन चाहिँ सिक्किम राज्य विश्वविद्यालयको लागि हेरिसकेको जमिन र भिसी सर पनि गएर अवलोकन भइसकेको जमिन र सिक्किमका वरिष्ठ अधिकारी एचआरडिडी विभागबाट पनि सबै गएर हेरिसकेको जमिन पनि हामी यत्रो विद्यार्थी हुँदाहुँदै र अर्कालाई बेचिँदैछ, यो जमिन दिइसकेको छ भने चाहिँ यसको लागि चाहिँ सरकारले चाहिँ हामी विद्यार्थीहरूपट्टि चाहिँ के खालको नजर गरेको यो पनि हामी विद्यार्थीहरूबाट भन्न चाहन्छौँ। र हामीले यो हाम्रो लागि मात्रै विषय उठाएको होइन, आज हामी सबै सिक्किमबाट स्टुडेन्टका रिप्रेजेन्टेटिभहरू आउनु भएको छ, सबै कलेजबाट आउनु भएको छ र सिक्किम युनिभर्सिटी एउटा सेन्ट्रलको युनिभर्सिटी सिक्किममा एउटा छ र यो सिक्किम युनिभर्सिटीमा मात्र सबै विद्यार्थीहरूले वर्षमा जुन चाहिँ एकपटक विद्यार्थीहरूले 17,000 18,000 विद्यार्थीहरू पास आउट भएर कलेजबाट आउँदैछन् भनेर सिक्किममा एउटा राज्य विश्वविद्यालय छ भने ती विद्यार्थीहरूले पनि यहाँ एडमिसन पाउँछन् र यो सेन्ट्रल युनिभर्सिटीमा कोटा नपुग्नेले गर्दाखेरि विद्यार्थीहरूले एडमिसन नपाउँदाखेरि रोएको पनि हामीले देखेका छौँ। र यो सिक्किममा एउटा राज्य विश्वविद्यालय छ भने सबै विद्यार्थीहरूले यहाँ पढ्न पाउँछन् र यो सबै विद्यार्थीको लागि ठुलो उपलब्धि हुनेछ भन्ने पनि हामी यो राख्न चाहन्छौँ।
अन्त जुन चाहिँ हामीले विनायकले यो मतलब इलिम हाम्रो युनिभर्सिटी चाहिँ विनायकले लग्यो भन्ने खबर सुनेर हामी अब सोध्नु आएको थियौँ मिनिस्टर सरकोमा र हामीलाई चाहिँ यस्तो खाले आन्सर पनि पाएँ कि गभर्मेन्टबाट चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई चाहिँ क्वेसन उठाउनु सक्दैन। हामीले भन्यौँ है, हामीले पाइसकेको भनेर पब्लिस भइसकेको चाहिँ अहिले हामीले सुन्नुमा यस्तो यस्तो आउँदैछ भन्दा चाहिँ हामी तिमीहरूले गभर्मेन्टलाई क्वेसन गर्नु सक्दैन भन्ने आन्सर पनि हामीले पाएको छ।
अहिले सुन्नुभयो, विशेष गरी उहाँहरूको जुन समस्या छ त्यो मिनिस्टर, यहाँको सेक्रेटरी, उच्च अधिकारीहरू समक्ष राखेर मात्रै जाने भनेर उहाँहरूले आज निदो गर्नुभएको छ र जबसम्म उहाँहरूले त्यो समस्या मिनिस्टर समक्ष राख्नुहुन्न उहाँहरू यहीँ नै बस्ने भनेर उहाँहरूले निर्णय लिनुभएको छ र यसको अपडेट हामी तपाईँलाई लगातार रूपमा दिइरहनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
भिडियो खिचिदिइहाल्नु। यो त आउटै आउट खेला जस्तो छ त के
कुरामा टेक के छ होइन, त्यसपछि हामी अब हुनु पऱ्यो नि, कोही न कोही अन्डरटेकिङ त दिएर
एकजना इन्चार्ज त हुन्छ नि त, आएर त लेडिज कोही हुनुहुन्न भनेदेखि एकजना त राखेकै हुन्छ नि त।
अन्डर सेक्रेटरी हुन्छ, अन्डर सेक्रेटरीसँग पनि will talk.
सिस्टमै त्यस्तै छ सर। त्यही त,
भेट्नु आएको मान्छेहरू त हुनुहुन्न भने अब होइन।
एकजना इन्चार्ज त हुनुहुन्छ नि त,
यस्तो कि हामी चाहिँ डिपार्टमेन्टल इन्चार्ज मात्रै हेरेको, जस्तै भिसीको एब्सेन्समा अर्को भिसीको के हुन्छ कि।
फोनै मात्रै गरिबस्नु।
के के भइसक्यो यहाँ तपाईँ फोनै मात्रै।
सबै स्टुडेन्ट एक्जाम दिने भइसक्यो।
सबै स्टुडेन्ट एक्जाम दिने भइसक्यो।
प्रेसिडेन्ट र नन प्रेसिडेन्ट
प्रेस चाहिँ जानु दिनुहोस्। प्रेस त
माथि छ सर, अब अझै माथि अझै छ सर, यो अझै बेसी छ।
मान्छे मात्रै जानु, सबैजना
पाँचजना अघि भनेको जस्तो भाइ प्रेस भिडियो खिचिदिइहाल्नु।
यो त आउटै आउट खेला जस्तो छ त के।
हुन्छ म्याडम, यही कुरा तपाईँले भनिदिनुहोस् न।
You can submit.
त्यही कुरा चाहिँ म्याम भनिदिनुहोस् कि म्याडम, तपाईँले एड्रेस गरिदिनुहोस्। अनि।